अब जतिखेर पनि जिस्काइरहने, जिस्किरहने, ओ सुठो कता हो तपाईँ भन्ने म्यासेज गरिरहने, होइन फोन गरिरहने, सुठो सुठो भन्थ्यो कि मलाई जिस्काएर उसले।
हजुर। हजुर।
अनि घर आउनु पर्दैन सुठो भन्ने यस्तै गरेर जिस्काइरहन्थ्यो जतिखेर पनि। अनि मैले चाहिँ उसको नाम चाहिँ भैँसी राखिदिएको थिएँ। अनि जतिखेर हल्का मोटी हुनुहुन्थ्यो, अनि मैले चाहिँ ज्याङ्गो टाइपको हुनुहुन्थ्यो, अनि मैले चाहिँ भैँसी बुढी भैँसी बुढी भनिदिन्थेँ, जिस्काउँथेँ।
मोटी हुनुहुन्थ्यो।
अनि त्यही
झगडा कतिको पर्थ्यो तपाईँहरूको?
झगडा भनेर कहिले पनि त्यस्तो भित्र ठुलो झगडा पर्थेन थियो। म अलि बढी रिसाउँथेँ, ऊ अलि बढी फकाउँथ्यो। त्यही त दाइ, अहिले धेरै पछुतो लाग्छ। यत्तिकै थोरै समय लिएर आएको रहेछ भने थाहा भएको भए उसको पाइलामा एउटा काँडा पनि बिच्न दिन्थिनँ होला मैले। अहिले यति पछुतो हुन्छ सँगै हुँदा फेरि यस्तो महसुस हुन्छ कि मैले योभन्दा नि अझ धेरै माया उसलाई दिन सक्थेँ, मेरो मनले त्यो भन्छ कि आज मैले गुमाइसकेपछि त्यो महसुस मेरो भएको छ।